खड्ग प्रसाद ओलीको कम्बोडियामा लगानी छ, त्यो पनि 32 32.5 अरब।
अहिले पनि दावा गर्नुहुन्छ तपाईँ?
दुर्गा माताको कसम अहिले पनि गर्दैछु त, जे छ मेरो त्यसैमा हिँड्छु। रविजीको विषयमा दुर्गा प्रसादको ठाउँमा खड्ग प्रसाद ओलीलाई चाहिँ नि इन्भेस्टिगेसन हुनुपर्ने नि त। त्यो क्याम्बोडियाको लगानीको विषय 5000% सत्य हो। तपाईँलाई लाज शरम घिन अलिकति केही छैन अहिले। र नागरिकता मिलेन भन्छ भने खड्ग प्रसाद ओलीका दुईटा नागरिकता छन्, एउटा खड्ग प्रसाद ओली भनेर छ तेह्रथुमको नागरिकता, अर्को काठमाडौँको केपी शर्मा ओली भनेर छ। दुर्गा प्रसाई नि अहिले पनि नि डराउँदैन। अकबर।
नमस्कार सम्पूर्णलाई, म राजेश खिमदुङ। तपाईहरूले अहिले हेरिहाल्नु भिडियो, दुर्गा प्रसाई भर्खर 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 जेलबाट निस्किएका छन् है। निस्केपछि उसले फेरि बोलो क्या, के बोलो भन्दाखेरि 1000% 5000% चाहिँ केपि ओलीको कम्बोडियामा लगानी छ भनेर भन्यो क्या है। अनि दुर्गा प्रसाईले के दाबी गर्यो भन्दाखेरि केपि ओलीको दुईटा नागरिकता देखियो, दुईटा नागरिकता है। मैले भन्ने पो गरेको छु नि साथी हो, यो देशको नियम कानुन र संविधान भन्दा चाहिँ यी शासकहरू माथि छन् क्या। यिनीहरू भगवान सम्झन्छ, हामीलाई चाहिँ पशु सम्झन्छ। यो देशको नियम कानुन र संविधान भनेको तपाईँ हामीलाई दमन गर्नको निम्ति र उनीहरूको सुरक्षाको निम्ति बनाएको हो क्या। त्यही कारणले अब तपाईँहरूले यस्ता पार्टीहरू त्याग्नुपर्छ। तपाईँ हामी कति बेकुफ कति गधे रहेछौँ त, जो देश र जनताको हित चाहँदैन तिनीहरूलाई नै हामी पटक पटक भोट दिएर जिताइरहेको छौँ है। तपाईँ हामीले बुझ्नुपर्छ, उनीहरूले जे भन्दा पनि हामी विश्वास गर्दैछौँ है। अहिले हाम्रो केपि ओलीज्यूको जुन त्यत्रो पैसा सम्पत्ति कम जुन बाहिर आयो है, आज पार्टीका नेता कार्यकर्ताहरू के भन्दै बस्नु भएको छ थाहा छ है? के भन्दै बस्नु भएको छ भनेदेखि, के भन्दै बस्नु भएको छ भन्दाखेरि होइन केपि ओली त भगवान हो, राम्रो मान्छे हो भन्दै बस्नु भएको छ। तपाईँहरू केपि ओलीको लागि तपाईँहरू जिउ ज्यान दिएर अझै लागिराख्नु भएको छ, तर तपाईँलाई थाहा छैन कि यी पार्टीका नेताहरूको कारण, एमालेको कारण, काङ्ग्रेसको कारण, माओवादीको कारण आज हामी गरिब भयौँ, बेरोजगार भयौँ भन्ने कुरो नै तपाईँलाई थाहा छैन। किनकि तपाईँ हामीमा त्यत्रो ज्ञान र विवेक र चेतना छैन। उनीहरूले कहिले पनि तपाईँ हामीलाई धनी बन्न दिँदैन, कहिले पनि हामीलाई सुख शान्ति र समृद्धि दिँदैन। उनीहरूले जानी जानी हामीलाई दुःख कष्ट समस्या दिएको, जानी जानी गरिब बनाएको। त्यही कारणले तपाईँ गरिब भएकै कारण आज जिउ छाडेर तपाईँहरू त्यही एमाले काङ्ग्रेस माओवादीको पछाडि लाग्नु भएको छ। अब तपाईँहरूले यो कुरो चाहिँ बुझ्न जरुरी छ है। तपाईँ हामीले बुझ्न जरुरी छ यिनीहरू जतिको ठुलो अपराधी पापी यो संसारमा को छ। अब अर्को भिडियो हेर्नुहोस्।
केपी शर्मा ओली ने पिछले कई वर्षों में बहुत बड़ी मात्रा में काला धन कमाया है और ये रकम स्विट्जरलैंड के एक बैंक में जमा है। तो पहले ये वाला कैच देखिए आप। अंतर्राष्ट्रीय राजनीति से जुड़े खुलासे करने वाली एक संस्था ग्लोबल वॉच एनालिसिस के मुताबिक वर्ष 2015 और 16 में जब केपी शर्मा ओली पहली बार नेपाल के प्रधानमंत्री बने थे तो उन्होंने कंबोडिया के टेलीकॉम सेक्टर में निवेश किया था। और
अब यो भिडियोमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि भनिरहेको छ है। अन्तर्राष्ट्रिय उमा पनि त्यो के हो, अन्तर्राष्ट्रिय मिडियाहरूमा त के हो भन्दाखेरि त बिना प्रमाण त बोल्दैन। नेपालमा पो जे बोल्दा पनि हुन्छ है, जति फटाइ कुरोहरू लुकाउँदा पनि हुन्छ। अहिले केपी यहाँ यति धेरै पार्टीका शीर्ष नेताहरूले भ्रष्टाचार गरेका छन्, त्यो निकालो भने त पत्रकारहरूलाई कारवाही गर्छ है। तर त्यस्तो कुराहरू खोज गरेर निकालेको पत्रकारहरूलाई त सम्मान गर्नुपर्ने सरकारले। हामीलाई थाहा थिएन, तिमीहरूले निकालौ, यसरी नै निकाल्दै जाऊ, अब हामीले भ्रष्ट फटाहरूलाई कारवाही गर्नुपर्छ भन्नेतिर लाग्नुपर्नेमा उल्टो अहिले चाहिँ केपी शर्मा ओलीले चाहिँ धेरै पत्रकारहरूलाई चाहिँ कारवाही गरिसकेको छ क्या। भने अन्तर्राष्ट्रिय मिडियाले बिना प्रमाण बोल्दैन है। विभिन्न न्युजहरूमा आइसकेको छ कि केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेछ है। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ र बुझ्नुपर्छ है।
त्यो कारणले अब तपाईँ हामीले यस्ता पार्टी, यस्ता दलहरूलाई तपाईँ हामीले त्याग्नुपर्छ, छोड्नुपर्छ है। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला।